संवादका लागि हुनुहुन्छ राजनैतिक विश्लेषक बोधराज न्यौपाने। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ। नेपाली काङ्ग्रेसलाई अहिले चटारो छ, एकदमै रस्साकसी दुई समूहबीच, संस्थापन पक्ष र इटर समूहबीच अहिले लौ लौ कुटाकुट त हुने होइन, विशेष महाधिवेशनको समयसम्म पुग्दा भन्ने हल्ला बजारमा चलिरहँदा तपाईँले चाहिँ कसरी लिनुभएको छ? तपाईँको पुरानो पार्टी पनि हो त्यो, तपाईँलाई अलिकति पनि चिन्ता लागेन भने पार्टीको त्यो हालत हुँदा?
पहिला भाइको त्यो पत्रकारिता गरे हुनाले पृष्ठभूमिमा उठाएको कुरो त्यसलाई गरौँ। नेपाली काङ्ग्रेसलाई श्री पशुपतिनाथले यो पार्टी यो देशलाई काम छैन भनेर काङ्ग्रेसमा भएका होइन त्यो पदाधिकारी समूहलाई कुबुद्धि प्रदान गरिएको छ। यो कुरो एउटा कुबुद्धि प्रदान गरेको हुनाले उनीहरूलाई मिलेर जाने रहर लाग्दैन, सिध्याउनु पर्ने चाहिँ फुटेर जाने रहर लाग्छ। एक। दोस्रो, दुर्गा प्रसाईले जनयुद्ध दिवस मानेर 1 गते सुरु गरे होइन, 1 गते दियो बाले दिन सुरु गरे हो। त्यसकारण दुर्गा प्रसाई र जनयुद्धलाई त्यसलाई नजोड्नुहोस्। त्यो जनयुद्ध भने प्रचण्डले फालिसकेका चिज दुर्गालाई किन चाहियो? त्यो गलत हो। तपाईँले अब आइन्दा त्यसरी नभन्नु होला। दुर्गाको फागुन 1 गते छुट्टै हो र माओवादीको फागुन 1 गते छुट्टै हो।
तर त्यही दिनबाट सुरु गर्ने भएन।
माओवादीको सुन्नु, त्यो फागुन 1 गते माओवादीको फागुन 1 गतेलाई च्यालेन्ज दिन, जसले गणतन्त्र ल्यायो त्यही दिन गणतन्त्र फालिदिन्छु भनेर सुरु गरिदिया हो। अब तपाईँले कसरी जनयुद्ध दिवस भनेर भन्नुहुन्छ दुर्गालाई?
होइन, त्यो दिन माओवादीका लागि त जनयुद्ध दिवस भयो नि भने, दुर्गाका लागि भएन।
होइन नि, गरेन भने त कस्तो हुन्छ भने होइन, तपाईँले यसरी बुझ्नुहोस्। पहिला माओवादीको च्यालेन्ज दिएको दिन भन्नुहोस्। फागुन 1 गते माओवादीले जनयुद्ध दिवस मनाउँछ होइन, जुन दिनदेखि जनयुद्ध गरेर गणतन्त्र ल्यायो त्यसलाई ओपन च्यालेन्ज, तेरो गणतन्त्र दिवस त्यही दिन गणतन्त्र समाप्ति दिवस बनाइदिन्छु भनेर राजाले लिएर दियो बालेर सुरु गरेको कार्यक्रम हो। अब क्लियर भयो होइन तपाईँले? 1 गते नै दुर्गा प्रसाईले किन रोज्या भन्दाखेरि उनले फागुन 1 गते राजालाई झापा लिएर गएर फागुन 1 गते माओवादीले बिदा दिएथ्यो सरकार धुन्धुकारीको, फागुन 1 गतेलाई जनयुद्ध दिवसका रूपमा मान्नुपर्छ भनेर सार्वजनिक बिदा दियो। त्यो बिदा दिए पछाडि त्यसका विरुद्ध फागुन 1 गते नै त्यो गणतन्त्र फाल्ने नि, अर्थात् राजा ल्याउने भनेर राजाको हातबाट परेवा उडाएर सुरु गरेका दिन हो। अब यसलाई यसरी लिनुहोस् है, दुर्गा प्रसाईको 1 गते माओवादीको 1 गतेको च्यालेन्ज हो।
राजसंस्था फर्किन्छ र भने अब मुद्दा नै सेलाइसकु,
सुन्नुहोस्, अब फर्किन नफर्किन त्यो मुद्दा कहिले सेलाउँदैन होइन। यहाँ सुन्नुहोस्,
कसैले बोकेनन्, रवि बालेनहरूले पनि बोकेनन् त्यो मुद्दा।
त्यही राजावादीहरूले रवि बालेनले होइन, सी जिनपिङले, मोदीले, डोनाल्ड ट्रम्पले यिनको राजा बोलिदिन्छ भन्ने त्यस्ताको राजावादीहरूको पछाडि नै लाग्दैन भनेर बोधराज न्यौपानेले चैते राजावादी भनेर भने।
तपाईँलाई मतलब छैन होइन, आए पनि नआए पनि
म कस्तो कुरो, राजा ल्याउनुको उद्देश्य दुईटा कुरा चाहिँदैन।
तपाईँ पनि राजावादी हो नि त भने,
ल म राजा कस्तो राजावादी कसले भने तपाईँलाई चाहिँ?
तपाईँ पनि राजावादी भन्छन् मान्छेले।
चैते राजावादी।
चैते मात्रै, चैतमा मात्रै।
अनि 1 महिना मात्रै हो मेरो, किन थाहा छ मलाई? यो राजावादी भन्ने कार्यकर्ता यिनले छ नि, तिनीहरूले राजा ल्याउनु दियो भने मारिदिनु त्यस्ता राजावादीहरू। म त त्यस्तो राजावादी होइन। राजा मलाई राजा आएनन् टेन्सन छैन मलाई, किनभने राजा नभएका देश धेरैवटा देशमा राजा छैन, विकास गरेर चलेका छन्। राजा आए मलाई टेन्सन छैन, राजा भएका देशमा पनि विकास निर्माण भएको छ, जनताले सुख पाएको छ, चिन्ता छ मलाई हो। अब आउने राजाले चाहिँ देश र जनतालाई सुख दिन्छु भन्नु पर्यो, राजाले नभन्ने भए राजावादीले भन्नु पर्यो। के के कुरालाई सुख दिन्छु त्यो कुरा उल्लेख गर्नु पर्यो। राजाले म सुख दिन्छु भनेदेखि एउटै शब्दले पुग्यो, तर राजामा को पछि लाग्नेहरूले चाहिँ कहाँ कहाँ जनताले दुःख पाएको छ, यो यो चिजलाई यसरी समाधान गर्छु भनेर समाधानको उपाय बोकेर आउनु पर्यो। पटक पटक मैले भन्ने गरेको छु नि, म कुनै पनि व्यवस्थाको विरोधी होइन, किनभने कुनै पनि व्यवस्थाले देशको हानि गर्दैन भन्ने थाहा छ। कतिचोटि भन्ने, मोनार्की अटो मोनार्की भनेको राजा भएको, राजा भएका अहिले विश्वमा 12, 15, 20वटा कतिवटा राज्य छन्, ती देशहरू खुसहाल छन्, छैनन्?
राजा भएकै देश खुसहाल छैनन्, अनि कम्युनिस्ट भएका देश खुसहाल छैनन्। छिमेकमा चिनहरू कम्युनिटीले चलाउ कम्युनिस्ट पार्टीहरूको भएको। अर्को अटोक्रेसीले सिङ्गापुर बनेन। डेमोक्रेसी भएका देशहरू बेलायत, जापान, अमेरिका, भारत प्रगति गरेका छैनन्, उन्नति प्रगतिमा छैन। भनेपछि व्यवस्था खराब होइन बाबा, होइन, व्यवस्थापक खराब हो जम्मैको।
होइन, कतिपय यो व्यवस्था नै काम नलाग्ने भयो भन्न थाले क्या। तपाईँ पनि भिन्नै किसिमको राजावादी हुनुभयो कि फेरि?
तपाईँको मैले भने नि यो संविधानलाई त्यो टुकुचामा पुनी गरी झटारो फाल्दै पनि देश र जनतालाई सुख दिन सकिन्छ। 20-25 जना मान्छेको एउटा टिम बनाएर लिएर आएर त्यो मान्छे जनताप्रति इमान्दार मान्छेहरूले राज्य व्यवस्थापन चलाउँदै गयो भनेदेखि 3 चोटि चुनाव नभएर 15 वर्ष चुनाव भएन भने पनि देशको प्रगति कहाँ पुगिसकेका हुन्छ। कतिपय देशमा राज्य सत्तामा आइसके पछाडि बहुदलवादीहरूले पनि सिन्डिकेट प्रयोग गरेर राज्य सत्ताको दुरुपयोग गरेर चुनाव जितेर अनि आफू टिक्या टिकै छन् होइन। जस्तो हिजो भेनेजुएला देख्नुभयो नि तपाईँले, भेनेजुएलालाई दुईटा एङ्गलले हेर्नुहोस्। एउटा अमेरिकाले आफूमाथि गरेको दुष्कर्म गरे मान्छे खोज्यो भेटायो, उसले त्यो अपराधी बोकेर गयो, अर्का देशमाथि आँखा लगाएन, लगो, उसले जसलाई आफ्नो अपराधी भनेको थियो त्यसैलाई लिएर गयो। एउटा एङ्गल त्यो हेर्नुहोस्। अर्को एङ्गलले हेर्नुहोस् फेरि अर्का स्वाधीन राष्ट्रको राष्ट्राध्यक्षलाई अर्काको देशको सैनिकले राति अपहरण शैलीमा लिएर जान्छ। राम्रो सुनियो? छैन। गर्न हुन्थ्यो? हुँदैन थियो।
हुँदैन थियो।
राष्ट्रको नियम अनुसार हो? होइन। त्यो अर्को पाटो छ, त्यहाँबाट पनि एङ्गल, त्यो एङ्गलमा पनि व्याख्या गर्न सक्नुभयो। अर्को त्यही भेनेजुएलाका सेना, प्रहरी, उपराष्ट्रपति, विपक्षीहरू सबैको सहमतिमा या बिकेर उसलाई सत्ताच्युत गरियो। सत्ताच्युत गर्दा कि त्यो देशको अन्य व्यक्तिहरू ऊभन्दा बाहिरको एग्निस्टको व्यक्ति के हुन्छ? विद्रोही हुन्छ र ऊ खुसी छ कि ऊ बिक्री भएको हुन्छ, लोन्डुपे जस्तो क्या बिकिया हुन् नि त, कि बिक्री पात्र हुन्छ। त्यो बाहिरको हुँदैन, त्यो भित्रैको हुन्छ, देशभित्रको। ल हेर्नुहोस्, अब हामी कहाँ पनि एउटा व्याख्या गर्नलाई त्यो ठाउँ हाम्रो पनि छ। आज बराबर हैसियत कसले राख्यो यो देशमा? बराबर हैसियत ओली बराबरको हैसियत बालेनको भयो।
कसरी हुन्छ ओलीसँग?
गौरी आयोगलाई गएर सोध्नुहोस् त, अरू सबैले आएर मुख्य सचिवले शुद्ध सिंहदरबार आएर बयान दिए, तत्कालीन गृहमन्त्रीले पनि आयोगको कार्यालयमा आएर बयान दिए, दुईजना मान्छेले लिखित जवाब पठाए।
बयान दिए
कसले थाहा छ?
एउटा ओलीले, एउटा बालेनले।
अर्को बालेनले। अब बराबर हो। गौरी आयोगलाई टेकेर हेर्नुहोस् त, दुईजना व्यक्तिले बयान लिखित दिए। अहिलेको सरकार बनाउनलाई रोल मोडल र हिजोको सरकारबाट हेलिकप्टर चढ्ने रोल मोडल, अस्तिको आन्दोलन गर्ने मोडल, गर्न बाध्य गराउने मोडल, दुवैलाई गौरी आयोगले बराबर दृष्टिकोणले हेऱ्यो। बराबर होइन त?
दुइटैको लिखित बयान भयो।
हो, पाइयो। अब हामीले भन्नु पायौँ कि पाएनौँ? अब हैसियत त बालेनको पनि उति नै रहेछ नि त, रमेश लेखकभन्दा माथि त हो नि, ओली बराबर त हो नि, पाइयो।
पाइयो। हो।
हेर्नुहोस्, त्यो कुरा हो। यो दुईटा कुराहरूले गर्दाखेरि यो कुनै पनि ठाउँमा यो त्यो भनेर सबैभन्दा यो देशको सर्वाधिक स्वतन्त्र मान्छे म हो।
तपाईँ
तपाईँले मलाई राजावादी देख्नुभयो होला, म राजसभा कार्यक्रममा पनि थिएँ
अस्ति जानु भएन आइतबार?
आइतबार, होइन, आइतबार मेला भनेर गएको थिएँ, होइन, म थिएँ त।
हिजो राजावादीकोमा पनि पुग्नुभयो।
हिजो राजा ल्याउनुपर्छ भन्नेहरूकोमा पनि मञ्चमै थिएँ। अस्ति बानेश्वरमा अब दलबाट स्वतन्त्र भन्ने आयोजकले कार्यक्रम राखेको थियो, त्यहाँ पनि मलाई आमन्त्रण थियो, म गएँ।
अब भन्नुहोस्, अनि अब मलाई तपाईँ कुन पार्टीको भन्नुहुन्छ? कुन पार्टीको
पार्टी त छैन तपाईँको।
हो? यस्तो मान्छेलाई भन्ने हो स्वतन्त्र। अनि मान्छेलाई फ्याट्टा लाएर तपाईँ राजावादी, राजाकोतिर गयो भने उता जता गयो त्यतैवादी हुन्छ, त्यस्तो नि हुन्छ। को के भनेर खोज्नुहोस्। म राजालाई विरोध, राजावादीहरूको पनि विरोध नगर्ने मान्छे हो। म राजावादीहरूलाई पनि तिमीहरू राजा ल्याउँछौ भने राजा लिएर आए पछाडि गर्ने के, पहिला तिमीहरू बोल न, गर्ने के? चित्त नबुझे भोलिदेखि हामी हिँड्दैनौँ नि त, भोलि गर्ने के कुरो हो? राजा आउने बित्तिकै त्यो ज्वरो आएको बेला सिटामोल हो, खाने बित्तिकै निको हुन्छ। राजा मियो हो, मियो हो भने मियो गाडिसके पछाडि दाइँ गर्नलाई गोरु चाहिन्छ। गोरु को भने के मैले नि दाइँ हुनु पर्यो नि त। हामीलाई परिणाम के? दाइँ गर्नु पर्यो
दुर्गा प्रसाई, राजेन्द्र लिङ्देनहरू तमाम छन् त नि।
सब हो। तिमीहरूले लिएर जस्तो दुर्गा प्रसाईकोमा कार्यक्रममा पनि मलाई तपाईँले भेट्नुहुन्छ, दुर्गा प्रसाईसँग पनि भेट्नुहुन्छ। बरु दुर्गा प्रसाईसँग राजासहित अरू पनि एजेन्डा छ, अरूसँग के छ?
छैन
छ केही? भुट्टी बाम यी डाकाहरूले खाए, डाकाहरूले खाए त रवि र बालेनले पनि भनेको छ त, यी डाकाहरूले खाए यिनलाई तह लाउनुपर्छ, रवि बालेनले चाहिँ भने होइन।
भनेका छन्। त्यो त सर्वसाधारण जनताले पनि भनेको छ नि।
अनि सर्वसाधारण जनताले पनि भनेको छ। हो कुरो चाहिँ के भने गर्नुपर्ने कुरो के हो भने आम जनता सर्वसाधारण जो छ, जसलाई कुन कारणले वितृष्णा आएको छ त्यो वितृष्णालाई सम्बोधन गर्ने समूह चाहिएको छ। तपाईँले भन्नुहोला मलाई यो नेपाली काङ्ग्रेस सिद्धिनुपर्छ भने नि मैले सिद्धिनै पर्छ, यो रहनु हुँदैन।
किन सकिनु पर्यो भने क्या काङ्ग्रेस जस्तो पार्टी, यो देशमा प्रजातन्त्रका लागि लडेको काङ्ग्रेस, लोकतन्त्रका लागि लडेको काङ्ग्रेस, गणतन्त्रका लागि
यो जसको जुन दलले जेसुकैका लागि लड्या भए पनि सुन्नुहोस्, यहाँ एउटा बाटोमा रहेको रुख बिरुवा जसले न फल दिन्छ न हरियाली र शीतलता दिन्छ, सुकेको रुखलाई के गर्नुपर्छ? काटेर पन्जाउनु पर्छ, ताकि अन्य रुखहरूलाई उम्रिन बढ्न हुर्किनलाई त्यसले अवरोध नगरोस्।
सुकिसक्यो भने काङ्ग्रेसको रुख
सुकेको भन्दा नि खत्तम भयो कि, सुकेको भए त हुन्थ्यो कि हाँगै कुहिएको भयो होइन, हाँगै कुहिसक्यो, त्यहाँ भुराभुरी जाला र त्यो बतास आएको बेला परेर सुके आयो खसेर भुरालाई असर गर्ला भन्ने अवस्था भइसक्यो।
डर त छ फेरि त्यो सुकिया रुखप्रति पनि होइन तपाईँहरूको।
अस्ति एउटा हाँगो खसिया देख्नुभयो नि तपाईँले? एउटा हाँगो खसिया होइन अस्ति जेन्जीका भाइहरू 76 जनालाई मार्यो होइन। त्यो काङ्ग्रेस भन्ने पार्टीले खड्गेगिरीलाई त आजदेखि हामीसँग तँलाई सपोर्ट गर्दैनौँ भनेर अहिले नै त्यसका मुखा पाडको ठोक्या भए, यसरी भन्नुपर्छ। फेरि शब्द चयन गर्दा सबैभन्दा तलको घटिया शब्द कुन हो त्यो लिएर आएर प्रयोग गर्नुपर्छ, किनभने घटियालाई घटिया नै प्रयोग गर्ने हो पुरै पुरै।
काङ्ग्रेस घटिया भइसक्यो त्यसो भए पुरै
अब नेपाली काङ्ग्रेसको त्यो मुखा पाडको ठोकिया भएदेखि भोलिपल्ट 56 जनाले मर्नु पर्थ्यो, राज्यको त्यत्रो जलन हुन्थ्यो।
हुँदैन थियो,
अनि उचित समयमा होइन निर्णय लिन नसक्ने राज्यको जिम्मेवार दल भयो भनेदेखि यसै गरी 56 जना र सिंहदरबार र सर्वोच्च अदालत पार्लियामेन्टले आगो खान पर्ने हुन्छ, आगो खान पर्ने हुन्छ। 56 जना थप मान्छेले आगो खाए, अनि सिंहदरबारले आगो खायो, सर्वोच्चले आगो खायो, पार्लियामेन्टले आगो खायो, दुनियाँ व्यक्तिका घर निजी सम्पत्तिहरू र उद्योगहरूले आगो खाए। त्यसले बेला त डिसिजन लिनु पर्थ्यो पर्दैन थियो?
पर्थ्यो।
त्यो डिसिजन लिन नसक्ने पार्टी अब औचित्य छ भन्ने हामीले, त्यही भएर सुकेको आगो खसेर 56 जना मारेको हो त्यसले। अब त्यो रुख ढाल्नुपर्छ पर्दैन?
भनेको काङ्ग्रेस फुटे पनि केही समस्या हुँदैन, देशलाई केही हुँदैन।
क्या
काङ्ग्रेस सकियो नि देशलाई समस्या हुँदैन नि।
यसलाई लखेटेर काङ्ग्रेसलाई लखेट्दै छ नि 30 वर्ष नेपालको जोग्राफीमा पोलिटिकल नक्सा बनाइयो।
काङ्ग्रेस कमजोर हुनु भनेको लोकतन्त्र कमजोर हुनु हो भन्छन् मान्छेले, देशै कमजोर हुनु हो भन्छन्।
त्यही त यो नेपालको काङ्ग्रेस न, अनि भारतमा चाहिँ कसरी त लोकतन्त्र कमजोर भयो?
सबैको चाहना काङ्ग्रेस नफुटोस्, काङ्ग्रेस बलियो बनोस् भन्ने छ क्या।
काङ्ग्रेस देखा नपरोस् भन्ने पनि छ नि त,
देखा नपरोस्
छैन? हामी छौँ यो काङ्ग्रेस भन्ने मान्छे देखै नपरोस् भन्ने छ हामीलाई।
तपाईँ बाहेक।
कारण के थाहा छ?
नेपाली काङ्ग्रेस भन्ने पार्टी सिद्धियो भने नि त्यो पार्टीले अकुपाई गरेर राखेको, अर्थात् रोकेर राखेको होइन, त्यसले रोकेर राखेको होइन, त्यो पार्टीले यति अकुपाई गरेको छ नि, प्रजातन्त्र, लोकतन्त्र, इमान्दारिता होइन, अनि मेरिटोक्रेसी होइन, क्षमता अनुसार जान पर्ने, गरिबको संरक्षण गर, क्षमताको भएकोलाई अवसर दिए, त्यो अवसर दिन्छ र विपन्न तलका मान्छेहरूलाई उठाउनलाई प्रयत्न गर्छ, माथिका मान्छेलाई अवसर प्रदान गर्छ र हाम्रो हक हितको संरक्षण गर्छ भन्ने विश्वास गरेका होइन ती व्यक्तिहरू काङ्ग्रेसमा छन् क्या। त्यो यति यति होइन, कति कति छ क्या, यति यति भइदिए भए के फरक पर्दैन थियो, कति कति छ, कति कति जो इमान्दारीपूर्वक नेपाली काङ्ग्रेसमा तारन्तार भोट हालिरहेको मान्छे छ, त्यो गाउँ गाउँमा सामान्य जनताहरूसँग जीविकोपार्जनसँग जोडिएर बसेको मान्छे छ, टोल टोलमा समुदाय समुदायभित्र त्यो आफ्नो इमान्दारितापूर्वक राखेको छ, न काङ्ग्रेसका नामबाट घुस खाएको छ, न काङ्ग्रेसका नामबाट चिया खाएको छ। त्यस्ता व्यक्तिहरू छन्। हेर्नुहोस् है, ती व्यक्तिहरू भएको ठाउँमा, त्यस्ता व्यक्तिहरू रहेको ठाउँमा त्यो पार्टी छन्जेलसम्म यिनीहरू उनीहरूले चाहेको कुरो काम नगर्ने, यिनले चाहेको घुस खाने, त्यो पार्टीले राज्य सञ्चालन गर्ने, अनि ती त काङ्ग्रेसलाई सहयोग गरेर दुःख पाए पाए, सँगसँगै हामीलाई पनि दुःखको त्यही खाल्टा हाले क्या। त्यसकारण यो काङ्ग्रेस भन्ने जरुरत छैन।
जनतालाई दुःख दियो काङ्ग्रेसले?
ए जे उद्देश्य हो त्यही नगरे पछाडि के दिए त त्यसलाई
काङ्ग्रेसमा काम लाग्ने नेता कोही छैन त्यसो भए, कोही पनि छैन।
फिटिकै। त्यो त नेपाली काङ्ग्रेसको 70 वर्ष के 25 वर्ष उमेरसम्म पनि बच्चो 5 वर्षभन्दा मुनिको हुन्छ नि, त्यत्रै राखो। 5 वर्षभन्दा सानो बच्चो कति माया लाग्छ
धेरै लाग्छ।
ल भन्नुहोस् त। बाटा भेटेर हिँड्दै गरे, यताउति गरे, बोल्या, जे सुने पनि कस्तो राम्रो लाग्छ त्यो। 25 वर्ष त्यस्ता त्यस्तै बस्यो भने के गर्नुहुन्छ तपाईँ?
ठिक लाग्दैन।
राम्रो हुन्छ? अब राम्रो भन्न पाउनुहुन्छ? उमेर 25 होइन,
भनेपछि काङ्ग्रेस बिग्रियो होइन तपाईँको दृष्टिकोणबाट?
बिग्रियो होइन, गर्नुपर्ने काम गरेन, त्यसकारण यो चाहिएन।
चाहिँदैन भने
नगर्न पर्ने काम गर्ने, गर्नुपर्ने काम नगर्ने पार्टी चाहिन्छ?
तपाईँलाई नचाहिएर भयो, कार्यकर्तालाई चाहिएकै छ, काङ्ग्रेस जिन्दाबाद भनेको।
कस्तो कुरो? तपाईँलाई किन चाहियो? पैसा डढाउनु चाहियो तपाईँले? घर लिएर गएर घुस खाएको पैसा
अनि तपाईँ मलाई नचाहिए पनि अरूलाई त चाहिएको छ, त्यत्रो कार्यकर्ताहरूलाई।
त्यसलाई चाहियो होला पैसा हो, घर खाल्टो खनेर अरू दुईवटा घर किन्छु, त्यो दुईवटा घर पनि खालो खनेर पैसा राख्छु भनेर भन्नेलाई काङ्ग्रेस चाहियो भनेर तपाईँले काङ्ग्रेस दिनुपर्ने हो? पर्छ?
परेन।
पर्छ?
होइन, अहिले तपाईँको के अरे गगन थापाहरू, विश्वप्रकाश शर्माहरू, सुनिल शर्माहरू, चन्द्र भण्डारी जतिका नेताहरू लागिरहेका छन्, रूपान्तरण गर्छौँ, काङ्ग्रेस बनाउँछौँ, पुरस्कृत गरेर लैजान्छौँ,
हो हो, पख्नुहोस् पख्नुहोस्। त्यसरी लागेका मान्छेहरूलाई
तिनीहरूप्रति विश्वास छैन तपाईँको?
अनि तिनीहरूले आफूले लागे अनुसार काम गर्न पाए?
निष्कलङ्क छविका मान्छेहरू पनि छन् नि काङ्ग्रेसभित्र, गगन थापा, विश्वप्रकाश शर्मा,
पाए? कस्तो निष्कलङ्क, निष्कलङ्क। यहाँ सुन्नुहोस् न, मान्छे त सुन्दर हो, सुन्नुहोस् सुन्नुहोस्, मान्छे त सुन्दर हो, राम्रो नि छ होइन, सबै कुराहरू खाली पनि छन्, सब छन् होइन, सबै कुराहरू छन्, तर त्यो गौणीमा बसिया छ भने के काम भने?
चन्द्र भण्डारी। होइन, अहिले विद्रोह गरिसक्नु भयो नि भने।
मुला हो, सुन्नुहोस् सुन्नु सुन्नु, मुला हो होइन, मुला हो, काँचै पनि खान मिल्छ, बारीबाट उखेलेर अलिकति पखालेर करङ करङ खान मिल्छ मिल्दैन गाजर मुला।
मिल्यो मिल्यो मिल्यो।
त्यो गौडीमै उम्रिया छ भने खाने राम्रो त राम्रो हो नि, गाजरले आँखा देखिन्छ अरे है होइन, स्वास्थ्यलाई राम्रो छ भने होइन, मुलाले खाना पचाउँछ होइन, गौडीमै छ क्या, गौडीमै तीबाट झिकेर चाहिँ होइन,
अनि सफा गर्छौँ भनेर लाग्यो नि भने क्या, सफा त गर्न पायो नि त।
खोइ कसरी गर्ने, कसरी गर्ने?
विद्रोह भइसक्यो नि काङ्ग्रेसभित्र अहिले, तपाईँले देख्नु भएको छैन?
ठिक छ, गरेर देखाए भने त अनि देखाए, सुध्रिए, अनि त्यो लाग्या फोहोर फाले भने तपाईँको टुकुचाको पानीले उमार्या साग पनि त टुकुचा बजार तरकारी बजारमा पाइन्छ नि त, हैन?
ओहो।
अहिले पनि मनाराको खोलाबाट पानी तानेर साग रोपिराखेको त तपाईँ हामीले देखाएको छ नि त, छेउछाउमा गाजर मुलाहरूलाई जेनेरेटरले पानी तानेर लगाएको देखाएको छ नि त। बागमतीकै पानी पनि तानेर खेती गर्ने ठाउँहरू अहिलेसम्म भेटिन्छन् नि, देखाएको छ कि छैन?
छ छ।
छ कि छैन? छ होइन? अब हनुमन्ते पनि त फोहोरै आउँछ नि त, भक्तपुर हनुमन्तेबाट पानी तानेर आलुमा, काउलीमा, सागमा, बोडीमा लगाएको तपाईँले देखाएको छ नि त, सिँचाइ गरेर देखाएको छ नि त, त्यो पनि त बजारमा आएछ नि त। तर बजारमा आउँदाखेरि त तपाईँको त्यो हनुमन्तेको पानी लागेको त देखिएको छैन नि, त्यो पानी टाँसिएर लिएर आउनुहोस् त, अनि पानी टाँसेर ल्याउने, सिँचाइ गर्ने, अनि त्यो पानी सिँचाइ गरे यो पानी होइन भनेर लिएर आउनु पाइन्छ?
तर उहाँहरूले विशेष महाधिवेशन पनि आह्वान गर्नुभयो, फेरि पार्टी पनि फुटाउँदैनौँ भनिराख्नु भएको छ। कस्तो भएर अब के लागेको छ फुट्दैन काङ्ग्रेस?
पार्टी त अहिले फुट्दै फुट्दैन, काङ्ग्रेस फुटाएर क्या कस्तो कुरो गरे नि, कसले भने नि?
फुटिसक्यो भन्नु थाल्नु भएको।
जम्मा एउटा घर, जम्मा एउटा घर, सुन्नु सुन्नु, एउटा घर दाजुभाइको हो सहरमा, अनि घर एउटै हो दाजुभाइको, अर्को किन्ने पैसा पनि छैन, एउटाले अर्काको भाग अंश किनिदिन पनि सक्दैन, एउटासँग जति नै पैसा थियो भने तेरो भाग लिई होइन, पैसा लिई कि मलाई ले कि तँ लिई, ल एकठा नभने भनेर तुरुन्तै मिल्न पाइयो।
एउटा पक्षले धम्क्याइराखेको छ, एउटा पक्षले
दुइटैसँग सुको मरु, घर एउटा छोडेर कहाँ गएर के गरौँ, फुट्दैन क्या।
त्यस्तै भएको छ अहिले। त्यसो भए तपाईँलाई विश्वास छ?
त्यही हो। अब किचन छुट्टै होला, बरु दुइटै पछि भान्सा कोठा नचिन्ने होला, बाहिरबाट किनेर लिएर आएर खाने होलान्, तर घर छोड्न सक्दैन। यो जाडा फुट्दैन, फुट्दैन, छैन छैन।
काङ्ग्रेस फुट्दैन नि त्यसो भए, सच्चिन्छ भन्ने विश्वास पनि छैन तपाईँलाई? यत्रो प्रयास हुँदा पनि तपाईँलाई कति विश्वास?
ए बाबा, आज जेनजीको आन्दोलन पछाडिको नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू निष्क्रिय भएको, त्यसलाई रिचार्ज गर्नका निम्ति कार्यकर्ता परिचालनमा आजसम्म काङ्ग्रेसको पदाधिकारी वर्ग घुस खाएको पैसाले टाउका हात लाएर मात्रै बसिया छ।
रक्षा बमले समेत शुभकामना दिन्, विशेष महाधिवेशन हुनुपर्छ भनिन्। हेर्नु त जेनजीको अभियन्ता।
त्यो पछि एउटाले के भन्छ कस थ्याट। यही त तपाईँ हाम्रो सबैभन्दा गल्ती। त्यो अस्ति बिहान निक्लेको त्यसलाई कर्णाधारको रूपमा लिनुहोस्, त्यो भोलिको राजनीति के भनेर लिनुहोस्, त्यो मान्छे नबिग्रियोस् भनेर आशीर्वाद दिनुहोस् रक्षा बमलाई। योसम्म कायदा छ। त्यसले देश बनाइदिन्छ र म सुख पाउँछु भन्ने त त्यस्ता हट हट यस्ता पनि छ।
सक्दैनन् रक्षा बमहरू जतिका मान्छेहरूले पनि, जेनजीले पनि सक्दैनन्।
हावा गफ गरेको छ। जम मैले के भने अघि तपाईँलाई, त्यो मान्छेलाई भोलिको देश बनाउन सक्ने बनाउनुहोस्, त्यो मान्छे भोलि मती नबिग्रियोस् भनेर आशीर्वाद दिनुहोस्, त्यो मान्छेसँग भोलिको भविष्य आश गर्नुहोस्, भविष्य हो त्यो। यो मिल्छ बाबा। अहिले त्यसले गरिदिन्छ आला काँचा, हे आला काँचा, आला काँचाले गरिन्छ। 25, 30, 35 वर्षसम्मको उमेरमा उनीहरूले चाहे अनुसारको काम गर्दै लिएर जाने हो, भुक्तभोगी हुँदै आउँछन्, त्यस पछाडि काम गर्छन्। उनीहरूलाई रक्षा बमहरू जस्ता यी जम्मै मान्छेहरूलाई तपाईँ कुनै एउटा स्पेसल सेक्टर दिनुहोस्, त्यो सेक्टरलाई चरम चुलीमा पुर्याउन सक्छन्। क्षमता हुँदैन होइन, हुने नै त्यो नै छ हो, हाम्रोभन्दा एडभान्स क्षमता हुन्छ उनीहरूसँग, त्यो पनि स्वीकार्नुहोस्। तर उमेर त्यो हो जहाँ आफूले गरे राम्रो आफूमाथि पुऱ्याइयो भने नि आवश्यकताभन्दा बढी हाइट हुन्छ, बढी हाइटबाट तल खस्दाखेरि जिउँदो रहने सम्भावना आउँदैन।
भनेको तपाईँको चाहिँ काङ्ग्रेस सुध्रिनुभन्दा सकियोस् भन्ने तपाईँको सकिनुपर्छ।
सकिनुपर्छ एकदम, काङ्ग्रेस र एमाले सकिनुपर्छ।
दुइटै पार्टी, माओवादी पनि
त्यो त निग्रिया पार्टीलाई के सोध्यो नि, त्यो त अस्ति नै सिद्धिया होइन, त्यो 4 महिना भइसक्यो, 2 महिना भइसक्यो नि त्यसको।
सकिसक्यो। माओवादी होइन, माओवादीको नाम पो परिवर्तन गरे त पार्टी त छ नि।
ए बाबा तपाईँको छ नि त्यो के भन्छन् हाम्रो
प्रचण्ड
मरु पर्या बेला छ नि 30 दिनमा मासिक आउँछ, 45 दिनमा मासिक आउँछ, 2 महिना मासिक भइसक्यो त्यसको त, सकिसक्यो त, त्यो त बरखी गर्न मात्रै बाँकी हो।
ए 45 दिनै अहिले पार्टी बन्छु भनेर भनिराखेका छन् नेताहरू। तपाईँ
हुन्छ दौडेर हो नि, कहाँ छ भन्नु?
हुँदैन, त्यो पार्टी हुँदैन होइन।
सिद्धिसक्यो भने अब राष्ट्रिय सभाबाट पनि हिजोबाट 3 सिट टुङ्गो लाग्यो।
3 सिट होइन नि विद्रोह, त्यहाँ त गठबन्धन नगर्ने भनिसक्यो, एक्लै एक्लै लड्ने भनिसक्यो नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको।
कसले गइसक्यो त्यो सिद्धियो त। के हेर्नुहुन्छ तपाईँले त्यहाँ?
एउटा सिट पनि आउँदैन राष्ट्रिय सभामा, एक्लै एक्लै लडेपछि कहाँबाट आउने?
कहाँबाट आउँछ? मिलेर ल होइन, एक्लै एक्लै लड्या भए काङ्ग्रेस र एमाले नमिल्या भए चाहिँ
काङ्ग्रेस एमाले त मिलिसके 9-9 सिटबाट।
त्यो नमिल्या भए 3 सिट उसको कन्फर्म थियो, बुझ्नुभयो नि? काङ्ग्रेस छुट्टै एमाले छुट्टै भइदिया भए अनि माओवादीका पनि 3वटा सांसद आउँथ्यो। त्यो 3टा तैर भाग बराबर लैजा पनि भनिया हो होइन। अब 3टामा धुन्धकारीले एउटा राखेर 2टा चाहिँ पतञ्जलीलाई र नागराजलाई दिनुपर्ने भयो। भीमरावल 16 भाग लाउनु पर्ने भयो नि त।
हो हो,
16 भाग लाएर खानुभन्दा होइन बरु सामानै नल्याए पछाडि उही दसैँमा एक पाउ मासु लिएर आएर घर परिवारलाई बाँड्छु भने जस्तो भयो। पतञ्जलीको हालत त्यो अहिले बिजोग।
बेजोग छ होइन प्रचण्डको पार्टीको त्यसो।
अब सुन्नुहोस्, तपाईँलाई म गत 2 वर्ष अगाडि त्यो हाम्रो सुडाने सिटौलालाई छिराएको बेलाको घटना याद छ तपाईँलाई? सुडाने सिटौला छिराएको बेलाको आजभन्दा 2 वर्ष अगाडिको निर्वाचनमा के भएको थियो होइन?
कृष्ण प्रसाद सिटौला।
के भएको थियो थाहा छ? एमाले र काङ्ग्रेस, माओवादी र काङ्ग्रेस एकै ठाउँमा बसेर लड्या, गठबन्धन गरे हो। नेकपा एमाले क्लिन स्विप, माओवादीको भन्दा त धेरै बढी मेयर उपमेयर छन् त उसँग, त्यो क्लिन स्विप हेर्नुहोस् हो, त्यसले क्लिन स्विप खायो। अनि पतञ्जलीले के धुन्धकारीले के अरे थाहा छ? काङ्ग्रेसको हाम्रो मटनले र सुनिल शर्माले होइन, यिनीहरूले खपी नसक्नु गरे, अब काङ्ग्रेस एक्लै लड्छ, कहिले पनि सहमति गर्दैन, गठबन्धन गर्दैन भनेर घुर्क्याइदिए हो। त्यो घुर्क्याइसके पछाडि अब काङ्ग्रेसमा बसेर मेरो तार लाग्ने रहेछ भने पछाडि प्रचण्डसँग लपासिन गयो, के हाम्रो गिरिबन्धुसँग लपासिन गयो। त्यो गए पछाडि गिरिबन्धुले त चुलबुलेको के ठेगान, त यता र उता घाट फेरे फेरै, त घाट फेर्नेको ठेगान छैन, त साँच्चीकै सुध्रिया भन्ने प्रमाण चाहिँ के भनेर सोध्यो उसले। ल हेर्नुहोस् भने पछाडि एउटा टोकन मैना कोशीको एकजना सांसद एमालेलाई त्यसले दिए। त्यस पछाडि लगत्तै कसो सरकार बन्यो, गिरिबन्धु र काहाँलाई छोडिदिएर अनि हाम्रो रवि लामिछानेलाई गृहमन्त्री बनाएको होइन फागुन 21 गते, माघा त्यही लिएर आएर अनि राष्ट्रिय सभाको अध्यक्ष भाइ नारायणलाई बनाए पछाडि अनि रवि लामिछाने मिसाएर अर्को पार्टी बने होइन 4 महिने सरकार हो कि होइन?
हो हो। भनेको अहिले सबैभन्दा सङ्कट प्रचण्डलाई छ होइन जस्तो
अब सुन्नुहोस्, गयो त गयो भने कि काङ्ग्रेस एमाले मिले पछाडि उसो भए आउँदै आउँदै माओवादी र काङ्ग्रेस मिल्दाखेरि एमालेको भागा परेन, प्रचण्डको दयाले जम्मा 1 सिट पायो भने अब प्रचण्डको एमाले भन्दा नि कमजोरले चाहिँ कति पाउँछ? कति पाउँछ? झिन्झी प्लाट, झिन्झी प्लाट।
ओके, अब कुलमान घिसिङले चर्को दबावपछि, चर्को आलोचनापछि सरकारले नै भनिसके पछाडि, प्रधानमन्त्रीले नै दिनुहोस् भने पछाडि राजीनामा दिए अन्ततः हिजो बेलुका। तर एउटा अर्का मन्त्रीको पनि राजीनामा मागेको थियो, दुईजना अर्का मन्त्री, एउटा सञ्चार मन्त्रीको, एउटा खेलकुद मन्त्रीको। एकजना बब्लु गुप्ता भन्ने यहाँले चिन्नुहुन्छ, जो सामाजिक अभियन्ता हुँदै मन्त्री हुनुभयो। उहाँले चाहिँ राजीनामा दिनुपर्छ भन्ने खबर आइरहँदा एकचोटि अमेरिका घुमेर आउँछु, त्यसभन्दा पछाडि दिउँला भनेर भने भन्ने प्रसङ्ग अहिले राजनीतिक रूपमा चर्चा।
त्यो गफ सुन्नुहोस्, गफ छोडिदिउँ। तिनीहरू सबैले 6-5 गते राजीनामा दिने हो, जगदीशले पनि दिने, कुलमानले नै उसले नै दिने, 5 गतेलाई दिने।
5 गते
आज 24 गते भयो, यो 6 दिन त्यो 5 दिन 11 दिन, 1.5 हप्ता, एक हप्ता आधा पनि नकुर्दिया बेकारको, बेकारको। हेर्नुहोस् है एक। अनि अर्को समस्या के छ थाहा छ? यी सबै सरकार रासपाको भइसकेको छ एक महिना, एक महिना।
अहिलेको सरकार राजसभाको भइसक्यो।
बारबारा फाउन्डेसन ऐन राष्ट्रिय स्वतन्त्र पार्टी रसपा, रविको स्वतन्त्र पार्टी तथा बारबारा फाउन्डेसनबाट को कोलिएसन गभर्मेन्ट,
बारबारा फाउन्डेसन, अमेरिकी युथ काउन्सिल,
रविको स्वतन्त्र पार्टी र बारबाराको के फाउन्डेसनको संयुक्त
गठबन्धन सहितको सरकार
गठबन्धन हो र एलायन्सको होइन, एकमना सरकार हो त्यो, मोदीको भारतको सरकार जस्तै हो।
अहिलेको। सुशीला कार्कीलाई पनि त्यसरी मुछ्ने तपाईँहरूले?
हो त्यही। अनि भन्ने के अरू भन्दैन,
उहाँ सदस्य हुनुहुन्छ र बारबारा फाउन्डेसनको?
छोडिदिनुहोस्, भएको बनायो त्यसैले। अब छोड्नुहोस् तपाईँलाई, यसलाई छोड्नुहोस् है। अर्को अब तपाईँले भन्नुभयो कुलमान, कुलमानले राजसभामा गयो जाने नजाने, बार्गेनिङ गर्ने नगर्ने, दौडिने नदौडिने, ती कुराहरू हिजो राजीनामा दिए होइन। आजबाट अब उनको फेरि रवि लामिछानेको तिरकुते गरेर राजनैतिक तिरकुत छ। अब कुदिहाल्यो नि, अब मन्त्रालय छोडे पछाडि कुद्ने कहाँ, राजनीति गर्ने हो।
अब राजनीति गर्ने हो। होइन, म सदस्य छैन भन्दै क्या, म कुनै एकतामा मेरो
ए बाबा होइन, ल्या छैन छैन, कस्तो कुरो गरे नि।
कार्यान्वयन भएको छैन भने सहमति राजसभासँगको।
कृष्ण प्रसाद भट्टराईले पनि त्यही भनेको थियो क्या। उनले के भनेको थियो भने नि, तिमीहरूले मलाई नपेल है, म बिहे गरे मान्छे भन्ठाने तिमीहरूले, म बिहे गरे मान्छे होइन, तर तिमीहरू नझुकियो नि केटा हो, म कुमार केटो होइन भन्थ्यो क्या बुढाले। हो, मैले बिहे गरेको छैन तर म कुमार केटो होइन भन्थे किसुनजीले, होइन? हो, त्यो किसुनजी जस्तै हो क्या कुलमान, बुझ्नु भएन? सदस्यता ल्या छैन क्या, छैन, तर पार्टीको मान्छे हो क्या हो।
होइन, सहमति कार्यान्वयन हुँदैन, भएको छैन भन्नुभयो।
कस्तो कुरो हो।
राजसभासँग भएको एकता अझै कार्यान्वयन भइसकेको छैन अरे।
अब नोमिनेसन हालिसकेका छ हो, कार्य समितिका सदस्यहरू गइसकेका छन् होइन, भइसकेका छैन भने पछाडि आधिकारिक घोषणा हुन बाँकी छ भने जस्तो तपाईँले हिजो अर्का मन्त्रीले पनि भने सुन्नुपर्छ तपाईँले, जगदीश खरेलले कति प्रष्ट छ भनेका छन्, आजका मितिसम्म म कुनै पनि दलको सदस्यता लिएर बसेको छुइनँ, म कुनै पनि दलकोमा भोट माग्न हिँडेको छैन, म आमन्त्रण गरेको निमन्त्रणा गरेको ठाउँमा कार्यक्रममा कसैले बोलाए पछाडि त्यो ठाउँमा गइदिए मात्रै हो, घन्टी घरा गएर घन्टी बजाइदिए मात्रै हो, मैले त्यहाँबाट घन्टीको सदस्यता र निर्वाचन लिन गर्छु भने नि होइन, म आउँछु भने नि छैन, म जान्छु भने पनि छैन। कहिलेसम्म? आजका मितिसम्म। त्यो बोलन्जेल गएको होइन क्या, राजीनामा दिनु पर्यो भने जाने हो कि?
भनेको यो एकता त त्यस्तो साह्रो नटिक्ने देखियो नि कुलमानको भाषा सुन्दा त।
यस्तो क्या, यस्तो सुन्नु, आजसम्म मैले मन्त्री पद खाएको नि छुइनँ होइन, म खाँदा पनि खान्न, मलाई मन्त्रीको नामबाट कसैले आरोप पनि लाउँदैन, तर आजको मितिसम्म मात्रै भने मैले। भोलि बिहान कुलमानको खाली भएको ठाउँमा बोलायो भने त कुदिहाल्छ नि, म आशा खाइछु त, आशा खाएको छ।
भोलिबाट नै खान्छु,
अब भोलि कुलमानको ठाउँमा त आइज भनिदियो भने के भयो त, म नि 41 दिन खान्छु नि त भनेर कुदिहाल्छ नि होइन। 61 दिन के को 41 दिन हो, त्यति त हो नि, 61 होइन, 70 75 70 75 दिन हो होइन।
अबको 61 दिन भनेपछि चुनाव चाहिँ हुने भएन। अब चुनाव हुने भयो।
त्यो त अहिलेसम्म चुनाव मेरो त नाक खुम्चाएरै बसिरहेको छु।
हुँदैन।
अब माघको 6 गतेसम्म सुशीला श्रीमानको राजीनामा के प्रधानमन्त्री पद, अब यो कुलमानलाई लागेको रोग सुशीला श्रीमानलाई सरेन भने,
सरसर भने
कुलमानको रोग सुशीला श्रीमानलाई सर्यो भने चुनाव कसरी हुन्छ?
किन दिन्छन्? चुनाव नगरिकन राजीनामा दिनुहुन्छ उहाँले सुशीला कार्की।
कसले अब कुलमानलाई लागेको रोग सर्यो भने के गर्नुहुन्छ तपाईँ?
उहाँ त अहिले कुनै दलमा जोडिनु भएको छैन नि, कसरी आयो
अब कस्तो कुरो, दल दलमै बसे फसिसके पछाडि के को दल चाहियो? डबल दल छ उनीसँग, दल दल
सुशीला कार्कीसँग?
दल दल
काँर्सको भनिन्छ होइन उसो त।
हो, त्यही भएर त दल दल भने नि मैले, दल मात्रै होइन। अहिलेको अवस्थामा उनी काहीँ कतै केही गर्न नसक्ने अवस्थामा पुगिसकेका छन्। तपाईँले एकदम प्रष्ट रूपमा होइन, जे थाहा पायो त्यही गफ गर्न पाइहाल्ने मान्छे, पेटा कुरो नराख्ने भए पछाडि धेरै मान्छे नभएर गोप्य सम्झौता गर्न नमिल्ने मान्छे भएर हिँड्या सडकमा हिँड्या दुर्गा प्रसाईले भने सुन्नु भएन, छुट्टै लिएर गएर सुशीला श्रीमानले मलाई भने के गर्नु, म पनि अब तिम्रो माग पुरा गर्न सक्दिनँ, अब 2-4 दिन पछाडि मेरो इन्डिया जानुपर्छ, म उतै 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 अकुर सकियो होइन भनेर सुन्नुभयो नि तपाईँले।
अब के भने उहाँले भने के विश्वास गर्नु, उहाँ त जे पनि भन्नुहुन्छ।
त्यो होइन, उसले नभएको कुरो गरे होइन त्यो होइन। आज छोड्छु भनेर बरु छोड्छु भनेर छोडिदिनु छोड्दैनन् भिन्नै कुरो हो, तर दुर्गा प्रसाईसँग गरेको कुरो उनले सुनेको कुरो झुटो होइन।
उनलाई भारी चाहिँ भएको छ होइन, दिक्कत पनि भएको छ क्या सुशीला त।
त्यो त अस्ति नै उनले भनिन् नि भने। अब जेनजीले पनि छोड्दे भन्छ, दलहरूले पनि हुँदैनन् हट हट भन्छ। अब हट्दिउँ के गरिस् भन्ला नि, फेरि केही गर्न नसकेर हटी भनेर फेरि त्यसैले भन्ला, साह्रै तनाव दियो हो यिनले त भनेर अस्ति नै भनिसकेको छ होइन। एकदम तपाईँको यो कुराहरू यसो उसो काहीँ केही गर्नु पर्दैन। 21 गते चुनाव हुँदैन। यदि चुनाव भयो भने सुन्नुहोस् है, चुनाव 21 गते नै चुनाव भयो भने त्यो दिन डेडिकेटेड पात्रहरूले होइन कसले चुनाव जित्थ्यो भन्ने कुरो तपाईँले अहिलेसम्म चुनावै भएको छैन, को को चुनाव उठ्दैछ भन्ने कुरो नि तपाईँलाई थाहा छैन होइन।
सर्छ वैशाखतिर।
चुनाव जित्ने मान्छे त्यो डिप स्टेटले यदि प्रयोग गरेको छ र 21 गते चुनाव गराएरै छोड्छ भने कसलाई जिताउने भन्ने कुराको उसको नाम लिस्ट पनि पहिल्यै तयार भइसक्यो, पहिल्यै।
अनि जस्तो यो नागरिक सरकारका मन्त्रीहरू पनि अहिले बब्लु गुप्ताकै कुरा गऱ्यौँ, उहाँले चाहिँ एउटा अर्को कुनै नक्कली कार्यक्रम बनाएर चाहिँ अमेरिका जान खोज्दै हुनुहुन्छ अरे, म अमेरिका गएर आउँछु भनेका छन् रे।
यो मलाई काहीँ केही थाहा छैन, हेर्नुहोस् है। अब मैले पनि होइन फेसबुक र युट्युबहरूमा देखिया हो। मलाई चाहिँ एउटा कुरो के गर्नु भनेदेखि मेरो सुन्नु, एक त मलाई यति थाहा छ कि यो देशमा होइन, यो देशमा युट्युब र टिकटकमा आएका कुराहरूलाई होइन प्रस्ट्याउने अर्को आधार नभएसम्म विश्वास गर्नु हुँदैन भन्ने मान्छे मलाई कारण पनि थाहा छ, कारण नै थाहा छ।
अनि यो त अलिकति भएन नि भने क्या।
टिकटक र फेसबुकमा रिल्समा काटिएका क्लिप्सहरू आफू अनुकूल कुन चाहिँले कहाँ बसेर काट्छ थाहा छैन। मेरो टिकटक भाइरल भइरहेको हुन्छ, मैले कहाँ कुन प्रसङ्गमा बोले आफैलाई थाहा हुँदैन। भाइरल भएर आइसके पछाडि यसो हेरो अनि त्यो पर्दा हेरेर ऊ यस्तो नेपाल सन्देश दिएर त्यो दिन बोल्या भने पछाडि त्यहाँ कुन प्रसङ्गमा बोलेको थिएँ भनेर यसो सम्झे पछाडि अनि मात्रै थाहा पाउँछु। बोली मेरै हुन्छ होइन, मान्छे मै हुन्छु, स्वर मेरै हो, चिटुको काट्या हुन्छ, पोजिटिभ नेगेटिभ सबै कमेन्ट आएको हुन्छ, भन्न खोजेको कुरो एउटा हुन्छ, अर्थ अर्को लाग्ने गरी टिकटक आउँछ।
मान्छे मै हुन्छु।
यो मैले आफूले भोगेँ। अनि अर्को त्यो मात्रै होइन, त्यो काटिदिने मात्रै गडबड होइन, तपाईँहरू जस्ता पत्रकारहरू हुनुहुन्छ त्यो झन् गडबड। अर्को गडबड सत्य तथ्य नआउनुमा, मान्छे देखे पछाडि को मान्छे कुन विषयको कसको विशेषज्ञ भन्ने थाहा छैन, के कन्टेन्ट छ त्यो कन्टेन्टमा क्वेसन सोधिहाल्ने तपाईँहरू सबै त्यही होइन, क्वेसन सोधिहाल्ने, भ्याट भ्याट क्वेसन सोधिदिने, आउँदैन भन्नु भएन, एउटा न एउटा जवाब दिनु परेको हो।
हो हो।
त्यसकारण तपाईँहरूले वास्तविक घटना घट्नुभन्दा अगाडि नै प्याच्च क्वेसन सोधिसके पछाडि अब एउटा जवाफ गइहाल्छ त्यो। दोस्रो कारण 100% विश्वास गर्न नहुने कारण तपाईँहरू। तेस्रो कारण हामीहरू हो, हामीहरू म जस्ता वक्ताहरू छन् नि त बोल्ने, तपाईँहरूले क्वेसन सोधिए पछाडि जनताले अलिअलि विश्वास गरे हुन्छ, जवाफ दिनुपर्ने, अनि हो नहो मतलब छैन, ट्याक्क कथा बनाए फ्याट्ट भनिदिइहाल्यो।
बोलिदियो।
क्वेसन आए पछाडि एउटा जवाफ दिनुपर्छ, एक थरी भनिदिइहाल्ने। अनि फलानले यसो भनौँ भने पछाडि त्यही बोलीमा मात्रै चारवटा पाँचवटा त्यही क्वेसन आउँछ। हो, तपाईँलाई मलाई के थाहा छ भने नि, आजको क्वेसन के भन्ने कुरो नि बिहान जुरुको उठे पछाडि मलाई बिहानै थाहा हुन थालिसक्यो, म त्यति पोख्त भइसकेँ अन्तर्वार्ता दिँदा दिँदै। जब हिजो कुलमानले राजीनामा दिए, आज मलाई चारतिरबाट फोन आयो, जहाँ गए पनि एउटा क्वेसन भने कुलमानको राजीनामाको बारेमा बोल्ने त हो नि, हो मेरो क्वेसन आउट त्यतिखेर।
हो हो।
त्यो गौरी आयोगले ओलीले दिए जस्तो क्वेसन आउट हुन्छ, जहाँ गए नि यो छुट्दैन क्वेसन, यो
तपाईँले भन्नुभएको थियो होइन, गौरी आयोगले के अरे गौरी बहादुर कार्की नेतृत्वको आयोगले ओलीको घरमै गएर बयान लिन्छ, चियाइ खाएर बयान लिन्छ भनेको थियो, त्यो चाहिँ साँचो बोल्नुभयो क्या तपाईँले?
भौले नै त्यही हो नि।
हेर्नुहोस् त कति लाचार भएको क्या यो सरकार, हेर्नुहोस् त कति लाचार भएको क्या यो सरकार।
कसको हैसियत कति भन्ने कुरो थाहा छैन। अनि मैले त्यतिखेर तपाईँलाई भने होइन, जेनजी हराए, जेनजी हराएको त हो नि, सबैको हरा पुगे पछाडि हराएको होइन। कुन चाहिँ जेनजी कुन चाहिँ ओरिजिनल जेनजी कुन चाहिँ भनेर चिन्नै सकिया छैन। वास्तविक ओरिजिनल जेनजी खोइ पर्दा अगाडि आएकै छैन होइन। अब मिराज ढुङ्गालाई भने आन्दोलनका दिन उनी आफैले फुर्सद पाएका रहेछन्, हो थिएनन् हो।
उनी आफै थिएन नानी।
जेनजी हराए हो, अनि लखेट्न पर्नेहरू जुर्मुराए भने शेरचन्द ओलीहरू हेर्नुहोस् कार्यक्रम गरेर हिँडेका छन् जताततै हो, जुर्मुराए।
फेरि उही तालमा।
अनि यिनलाई ठेगान लाउनु पर्ने सरकारले खुट्टा कमाए। त्यसकारण ओलीको आयोगले जवाफ लिँदैन, बयान लिँदैन, ओलीले आएर दिँदैन, लिँदैन। अब फेरि तपाईँ भन्नुहोला त्यो लिखित चाहिँ कसरी दिए त भन्नुहोला, लिखित दिए होइन, मेरो स्थान हद र विदेश जाने ठाउँ खुल्ला गर,
निर्देशन दिएको होइन उल्टा।
त्यो खुल्ला गर भने पछाडि अब एउटा प्रक्रिया पुऱ्याउनु त एउटा निवेदन दिनु, म खोलिदिन्छु भनेर। त्यो बयान भने निवेदन हो क्या, किन के कारणले मेरो स्थान हद गरिएको र मेरो पासपोर्ट रोका गरिएको होइन, त्यो कि कारण बताउनु पर्यो, होइन भने खोलिदिनु पर्यो, त्यो नखोलिदिकन मेरो र तपाईँको बिचमा छलफल हुँदैन भनेर लेखेर पठाएको हो।
त्यो चाहिँ खोलिहाल होइन छिटो। फ्याट्टै पछिल्लो दिन।
फ्याट्टै लेखेरै त्यही पठाएको हो, अक्षर भिन्नै होलान्, पढ्दा अरू थोकै सुनिएला, तर एक्चुअल माने चाहिँ त्यही हो के।
जस्तो तपाईँले रासोपालाई भोट हाल्छु, घन्टीमै भोट हाल्छु भन्नुभएको थियो होइन, तर यो अस्ति भन्नुभयो क्या तपाईँले,
मैले भने होइन, मैले भने होइन, तपाईँलाई चाहिँ ठोक्नुहोस् घन्टीमा भोट भनेको छु।
अनि म पनि हाल्छु भन्नुभयो क्या तपाईँले होइन। जस्तो अब यो फेरि यो चुनावसम्म यो केटा टिक्दैन कि क्या हो भन्ने पनि चर्चा हुन थाल्यो, टिक्दैन है।
नटिके जान्छ, छोडिदिनु न, तपाईँको टेन्सनको विषय होइन क्या त्यो, तपाईँलाई मैले चिन्ता लिने होइन भने
अनि टेन्सन त भयो नि, अलिकति आश गरेका मान्छेहरू किन बिग्रिन्छन् यसरी?
कस्तो कुरो गरेने, आश त्यही भएर आश गर्नु हुँदैन भने टेन्सन हुन्छ क्या।
कसैको आश नगर्ने, मुलुक यस्तै गर्न दिने तपाईँ हामीले।
अब आश है जस्तो चल्छ चल्छ, त्यो तपाईँले त्यो आश गर्नु हुँदैन कि, एकदम वैराग्य भएर बस्नुपर्छ। तनाव दिन्छ कि आश गरे पछाडि तनाव दिन्छ। केही गरी हामीले आशै गरेनौँ भने रासोपाको बहुमत नै आएन, यिनले राम्रो पनि काम गरेनन्, देशमा अझै दुःख पाइने भयो, अब यो कसले मिलाइदेला भन्ने आश पनि हामीले गरेनौँ। आशै नगरिकन आनन्दले बसे पछाडि एउटाले अलिकता काम गर्यो भने नि आहा यति आनन्द आउँछ नि। जस्तो काठमाडौँ महानगरको बालेन भन्ने व्यक्ति है, चिन्नुहुन्छ नि त भावी प्रधानमन्त्री होइन, रासोपाको भावी प्रधानमन्त्री, रसोपाको नेपालको चाहिँ नभन्नुहोस् नि अहिले फेरि
हो हो रासोपाको मात्रै
कसले प्रस्ताव गरे अनि कसको हुन्छ?
रासोपाले।
तपाईँको र मेरो हुन्छ? बहुमत ल्याउनु पर्दैन, विधि पुऱ्याउनु पर्दैन, रिसाएकै छैन नि त्यो होइन भने रासोपाको, उसलाई रासोपाको भन्नुपर्छ क्या, सत्य त्यति हो।
तपाईँ फेरि रासोपासँग किन रिसाउनु भयो भन्नुहोस् त? अस्तिसम्म त खुसी।
रासोपाले रवि लामी के बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर बढो, यो यति हो सत्य।
अघि सार्यो।
बालेनले जित्नुपर्छ, रासोपाले संसदीय दलको नेता जिताउनुपर्छ, त्यो दलले सके बहुमत नसके प्रधानमन्त्रीको दाबी गर्नुपर्छ होइन, गठबन्धनै भए पनि दाबी गर्नु पर्यो नि त। त्यो दाबी गर्दाखेरि अन्य सभासदहरूले पनि स्वीकार गर्नुपर्छ, तब मात्र प्रधानमन्त्री हुन्छन् होइन।
तब मात्रै प्रधानमन्त्री।
अर्काले 149 के 41 ल्याइदियो भने, 39 ल्याइदियो भने, अनि रासोपाले 136 ल्यायो, अरूले 139 पुऱ्यायो, 38 पुऱ्यायो भने भयो भयो भएन नि त। त्यसकारण रसोपाको प्रधानमन्त्रीका प्रस्तावक भनेर भनौँ, प्रस्तावित रसोपाका प्रधानमन्त्रीका उम्मेदवार भन्नुहोस्। बालेनले के भनेको थिएन भने नि, म यो देशको यसको यो कला यो संस्कृति यो जोगाउँछु पहिला बोल्या हो। उसले बोलेका कुराहरूमा 3-4 वटा कुराहरू तुरुन्तै हुँदैन थिए, हेर्नुहोस् है। र अरू कुराहरूमा म टोल यसरी बनाउँछु, म भित्तामा रङ रोगन गर्छु, बाटोलाई चौडा, पेटीलाई चौडा गर्छु होइन, चौडा गर्छु, डे नाइट चल्ने गरी यो के जम्मैतिर लिएर गएर फुल बिरुवाहरू म रोप्छु र सडक पेटीका घर वरिपरिमा रङ रोगन गर्छु भनेर उसले भनेका थिएन, थियो त।
उसले भने चाहिँ के थियो, फोहोरको व्यवस्थापन गर्छु। यद्यपि अहिले फोहोरमा काठमाडौँमा हामीले महिनौ नाक थुनेर हिँड्ने दिन चाहिँ ऊ निर्वाचित भए पछाडि पाएको छैन है हामीले, होइन। यद्यपि स्थायी समाधानको रूपमा बन्चरे डाँडाको व्यवस्थापन र त्यहाँका मान्छेहरूको व्यवस्थापन अहिलेसम्म पनि भएको छैन। दोस्रो प्रश्न उठायौँ हामीले केमा, बालनमाथि, ए फोहोरबाट मोहर बनाउँछु, मल बेच्छु भनेको थियो, औजार बेच्छु भने अर्को काम बनाउँछु भनेको थियो, खोइ त्यो खोइ भनेर सोध्यौँ नि। जो भने गरेन त्यसको प्रश्न उठायौँ हामीले, जो भनेकै थिएन गरो, वाह बालेन, वाह बालेन काम गरे राम्रो लाग्यो भनेको थियो त, होइन।
ओके, अन्तमा
यस्तो हुन्छ क्या। त्यो भइसके पछाडि कसैले पनि आश देखायो भने त्यो आशले पुगेन। जस्तो गिरिबन्धु किन फस्यो, त्यस्ता जेन्युन कार्यकर्ता र दुई तिहाई सहितको प्रधानमन्त्री हुँदाखेरि पनि गिरिबन्धुले किन फस्यो, उसको कुरा कसैले विश्वास नगरी किन भयो?
झुट बोल्यो।
उसले बोलेको कुरा पुरा गरेन, त्यसकारण उसले बोलेको कुरो झुट भयो, झुट साबित भयो नि त।
हो हो।
पानी जहाज बोकेर हिँड्यो, पाइपलाइन बोकेर हिँड्यो, सिलिन्डरमा ग्यास नहुने कुरो गरेको थिएन के, नहुने र नसकिने कुरो गरे होइन के, गरेन के, गरेन गरेन, गर्नु सकेन होइन।
गर्न सकेन।
नसक्नेलाई त पुरै दुई तिहाई दिए होइन जनताले, दुईचोटि जिताइदिए होइन। भोट माग्दा के भनिथ्यो, यो छारो धुलो काहीँ केही हुँदैन, भोलि पर्सि त्यहाँ बसेर चट्ट बसेर लभ गर्न मिल्ने ठाउँ बनाउँछु भनेर भनिदियो। वरिपरि तपाईँहरूले अहिले देखा यी झुप्रा झुप्री देख्नुहुन्न, यहाँ कस्ता घर भयो भन्नुहुन्छ, त्यस्तो बन्छ अब 2 वर्षमा। टिकट काटिसक्नुहोस्, 2 वर्ष पछाडि रेल चढ्न पाउनुहुन्छ, पानी जहाज।
पानी जहाज।
अनि अर्को भातै खानलाई कमाइरहनु पर्दैन, भात सरकारले खुवाउँछ, तपाईँ कमाउनका लागि मात्रै काम गर्नुहोस्, भात खानलाई काम गर्नै पर्दैन, सुतेर बसे हुन्छ भनिदियो। यस्ता बेफाकका गफ गरे हुनाले र सुतेर बस्ने होइन, कोभिडको बेलामा घरमा अन्न नहुँदाखेरि पनि मान्छेले भात खान पाएन, म सक्दिनँ भनेर हात ठडायो खड्गी गिरीले, त्यो भएर झुट प्रमाणित भयो क्या, गर्नुपर्ने काम गरेन।
ओके, अन्तमा दुर्गा प्रसाईको आन्दोलन के हुन्छ अब? सफल हुन्छ? अब राजा आउँछन् त्यो आन्दोलन?
यस्तो हुन्छ, यस्तो हुन्छ। म दुईवटा कुरा गर्छु। दुर्गा प्रसाईको आन्दोलन निर्वाचन हुने नै कन्डिसन यदि रह्यो भने, निर्वाचन हुने नै कन्डिसन यदि रह्यो भने दुर्गा प्रसाईको आन्दोलन हुनुभन्दा 2-3 दिन अगाडि नै दुर्गा प्रसाईलाई लिएर गएर फेरि सरकारी मेजबानी खुवाइनेछ।
फेरि पक्राउ पर्छन्?
पहिला भन्न दिनुहोस्, यहाँ सरकारी मेजबानी खुवाइनेछ।
वार्ता गर्छ फेरि?
किनभने दुर्गा प्रसाईलाई एउटा न्युमा त्यहाँ राखिसकेपछि दुर्गा प्रसाई भनेको मौरीको रानो, दुर्गा प्रसाई नभए पछाडि दुर्गा प्रसाईको आन्दोलनमा आउने मान्छे कम हुन्छन्, सरकारलाई सजिलो हुन्छ।
आउँदैन। हो,
अहिले विगतले त्यो भन्छ, चुनाव गर्नै पर्ने भयो भनेदेखि दुर्गा प्रसाईलाई राखेर भन्नु त्यो गिरफ्तार गरेर भने पनि चुनाव गर्छन्, चुनाव पछाडि दुर्गा प्रसाईलाई छोड्छन्।
फेरि गिरफ्तार।
हेर्नुहोस्, एक यो एउटा तपाईँले ढुक्क भएर राखे हुन्छ। दोस्रो, यदि चुनाव सार्न पर्ने भयो भनेदेखि त्यही दुर्गा प्रसाईको नाममा दुर्गा प्रसाईले बोलाएको बेलामा नेकपा एमालेकै बढी मान्छे आइदिन्छन्।
सार्या बेला चुनाव भएन भने चाहिँ आन्दोलन चर्किन्छ होइन?
एमाले चुनाव हार्ने कन्डिसन भयो, हरिबिजो गुनी भयो भने नेकपा एमाले आफ्ना कार्यकर्ताहरू कहाँ सडकमा दुर्गा प्रसाईको पछाडि पठाइदिन्छ।
सडकमा उतार्छ, पठाइदिन्छ।
अस्ति महेश बस्नेत भन्ने एउटा ठोक्नी बस्नेत छ नि मेरो, ठोक्नी बस्नेतले दुर्गा प्रसाईले उठाएको
रिहा गर, रिहा गर भनिदिए।
रिहा गर भने दुर्गा प्रसाईले उठाएको सवाल के हो त्यो भनेर खड्गप्रसाद गिरीले भन्यो। अनि दुर्गा प्रसाईका एजेन्डा हेरेर हामी नैतिक समर्थन गर्ने कि नगर्ने भन्ने कुरामा उनका एजेन्डा हेरौँ, छलफलमा को विषय हुनसक्छ भन्थे।
छलफल गर्छु
अनि निर्वाचन रोक्नै पर्ने भयो भनेदेखि मान्छे पठाउँदैन।
पठायो।
अस्ति हाम्रो चक्र मिलनले गिरिबन्धुलाई जोगाउनलाई गुन्डुमा सेक्युरिटी गार्ड चाहियो भने पछाडि गार्ड त चक्रेका तालिम प्राप्त केटाहरू पठाइदिए हुनाले टिकटै उसलाई दिनुपर्छ भनेर गिरिबन्धुले भनिदियो, गोर्खाले सिफारिस गरेन।
हो हो,
यो आखिर एमालेको सङ्गठन गतिलो भएको ठाउँ होइन।
भनेको गुन्डोमा सुरक्षा दिएका कारणले उनले टिकट पाए होइन?
टिकट दिँदैन, टिकट दिँदैन, सिफारिस मात्रै हो।
सिफारिस मात्रै हो, टिकट पाउँदैन चक्रे मिलन।
खड्गप्रसाद गिरीले उसको खैरो खन्नीलाई भित्ता पुर्याउँछ र उसलाई अप्ठ्यारोमा सहयोग गर्नलाई सत्ता पुर्याउँछ।
यो गुण चाहिँ खड्ग प्रसादसँग मात्रै छ नेपाली नेताहरूमा।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।